सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि खेलकुद डायरीको फेसबुक पेजबाट सुरु भएको यो प्रत्यक्ष प्रसारणमा फेरि पनि स्वागत छ भन्न चाहन्छु। थोरै केही प्राविधिक समस्याको कारणले थोरै केही ढिला तपाईँहरू सामु प्रत्यक्ष प्रसारण लिएर आएको कारण क्षमा माग्न चाहन्छु। यहाँ खेल सुरु भइसकेको छ। सिदिङवा भर्सेज फिदिम नगरपालिका ताप्लेजुङ जिल्लाका आज प्रतिनिधित्व गरिरहेको छ सिदिङवा गाउँपालिकाले भने भास्कर जिल्लाको तर्फबाट फिदिम नगरपालिका लगातार सुरुवाती समय 5 अङ्क जोडेर 5-0 को अग्रता बनाइसकेको छ सिदिङवा टोलीले। तुलनात्मक रूपमा निकै नै बलियो मानिएको टोली हो सिदिङवा। जर्सी नम्बर 8 का खेलाडीको तर्फबाट शानदार स्पाइक हेर्ने मौका पायो यो पटक पनि। आज सिदिङवा गाउँपालिकाको तर्फबाट कप्तान हुनुहुन्छ Praveen Neupane, jersey number 4, Milan Khudang jersey number 2, Sandeep Gautam jersey number 10, Balkumari Raimajhi jersey number 5, Jenis Chhetri jersey number 8, Biraj Tamang jersey number 1, Suman Gautam jersey number 6, Sujan Gurung jersey number 3, Anil Dahal jersey number 9, Isking Limbu jersey number 12, Prem Seling jersey number 11, Anchal Bhandari jersey number 7 लाएर खेलिरहेका छन्। भन्नै पर्ने भने सिदिङवा गाउँपालिकालाई यो प्रतियोगिताको उपाधि दाबीदारको रूपमा पनि हेरिएको छ। हेरौँ के गर्नेछ। हो, यो पटक भने बुम स्पाइक पहिलो अङ्क दिलाउन सफल फिदिमलाई। फिदिम 1, सिदिङवा 7। त्यसै गरी फिदिम नगरपालिकाको तर्फबाट हुनुहुन्छ भुजन लिम्बू, प्रशिक्षकको जिम्मेवारी निभाउँदै हुनुहुन्छ। त्यसै गरी उपेन्द्र थापा जर्सी नम्बर 2, सोनम केरुङ जर्सी नम्बर 8, विजय खड्का कप्तान जर्सी नम्बर 2, दिवस आङसुरमा जर्सी नम्बर 1, सबिन फुयाल जर्सी नम्बर 3, सुगात लावती जर्सी नम्बर 4। निकै नै शानदार खेल चलिरहेको छ। बिस्तारै दर्शकको सङ्ख्या पनि बढ्ने क्रम जारी नै छ। यो खेलको प्रमुख निर्णायकको जिम्मेवारी निभाउँदै हुनुहुन्छ नवीन रिजाल। त्यसै गरी सहायक रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ राजकुमार लिम्बू। सिलवाल नारायण सिदिङवा हाई हाई भन्नुहुन्छ, फिदिम बाई बाई भन्नुहुन्छ सिलवाल नारायणज्यू। बेस्ट अफ लक सिदिङवा भनेर यो लाइभलाई सेयर पनि गरिदिनु होला। यो पटक अङ्क दिलाउँदै जर्सी नम्बर 8 का खेलाडी फिदिमको तर्फबाट सोनम केरुङ। तुलनात्मक रूपमा निकै नै बलियो देखिएको छ सिदिङवाको टिम। 3-9 को स्थिति वर्तमान समय स्कोर लाइन। राम्रो ब्लक फिदिम खेलमा फर्किने सङ्केत देखाइरहेको छ। मुना प्रवीण न्यौपाने दादा तपाईँ चाहिँ आउनुभएको छैन हो भन्नुहुन्छ। निश्चल नेपाल नमस्कार, म बेरोजगार सङ्घको अध्यक्ष भन्नुहुन्छ। यहाँ राम्रो सर्भिस फिदिमको तर्फबाट। हो, राम्रो बचाउ फिदिमको तर्फबाट। पुनः मौका फर्किएको छ। मौका क्विक स्पाइकमा अङ्क दिलाउन चाहँदै प्रवीण न्यौपाने। ओहो, शानदार स्पाइक। फिदिमको ब्लकले काम काटेन। सर्भिसमा आएका छन् त्यहाँ जर्सी नम्बर 8 का खेलाडी जेनिस छेत्रीको सर्भिस जालीमा लागेको छ। जेनिस छेत्रीको सर्भिस योसँगै अङ्क फिदिम 4, सिदिङवा 10। ओ, निकै नै शानदार कप्तानी निभाइरहेका छन् प्रवीण न्यौपाने। प्रवीण न्यौपानेको स्पाइक चेकआउट रहेसँगै अङ्क प्राप्त गरेको छ सिदिङवाले। पुनः दोब्बर अङ्क यहाँ सिदिङवाको खातामा। यो बेस्ट अफ थ्रीको खेल रहने हो। निकै नै राम्रो डाइभ, अङ्क बचाउन अन्तिममा आएर चुकेको छ फिदिम। फिदिम लगातार गल्ती अहिले पनि। 12 अङ्क सिदिङवा, 5 अङ्क फिदिम। लामा कार्की सिदिङवाको प्लेयरको नाम भन्नु पर्यो भन्नुहुन्छ पक्कै पनि। यहाँ सिदिङवाको समर्थनमा धेरैभन्दा धेरै कमेन्टहरू देखिरहेको छु। रुद्र प्रसाद न्यौपाने नमस्कार, म ताप्लेजुङबाट भन्नुहुन्छ।
सही निर्णय त्यहाँ फिदिमको खेलाडीको तर्फबाट। उनलाई थाहा थियो यो बल सायद कोर्टभन्दा बाहिर छ, त्यसकारण उनले आकलन गरे, बल पनि छोडे, अङ्क पनि आफ्नो खातामा। 6-12, 6 1 6, 6 दुना 12, दोब्बर अङ्क यहाँ। ओहो, कोसिस निकै नै राम्रो यहाँ फिदिमको तर्फबाट, अङ्क बचाउन सफल। क्विक स्पाइक विराज तामाङ सिदिङवाको तर्फबाट शानदार क्विक स्पाइकर हुन्। सिदिङवाको धेरैभन्दा धेरै प्रतियोगितामा देखेका छौँ कुन लेभलका खेलाडी हुन् विराज तामाङ भनेर। क्विक स्पाइकमा निकै जम्ने खेलाडी हुन्। हो, मिसकम्युनिकेसन यहाँ तालमेल मिलेर केही सिदिङवाका फिदिमका खेलाडीहरूको तर्फबाट निकै नै राम्रो डाइभ प्रहार गर्दा बचाऊ, क्विक स्पाइक बाहिरको छ। यो बल रेखाभित्र रहेको इसारा, कोर्टभित्र रहेको इसारा, टाइम आउटको माग रेफ्रीको। यहाँ फिदिमका खेलाडी थोरै थकित देखिन्छन्। यो सँगै टाइम आउटको माग गरेको छ फिदिमले। यो खेलको पहिलो टाइम आउट पनि प्रयोग गरेको छ फिदिम नगरपालिकाले। सोनिया खेवाङ औ बेइज्जत नगर्नु हौ, मासुको पैसा केही समय। मिलम कापले अघिको गेम कसले जित्यो भन्ने हुन्छ। याङमोरा गाउँपालिकाले 3-0 को सोझो सेटमा पराजित गरेको छ लियाङ गाउँपालिकालाई। पुनः खेल सुचारू हुन लागिरहेको छ। खेल पुनः जारी राख्नका लागि दुवै टिमका खेलाडीलाई कोर्टभित्र बोलाइएको छ। निश्चल धेरै दिन भयो नदेखेको। आज निश्चल नेपाल कमेन्ट बक्स एक्लै सम्हाल्दै हुनुहुन्छ, धेरै रमाइलो गर्दै हुनुहुन्छ। कमेन्ट बक्समा हलचल मचाइरहनु भएको छ, निकै हास्यास्पद कमेन्ट गर्दै हुनुहुन्छ। हो मिस यो पटक भने जर्सी नम्बर 9 का खेलाडी सर्भिस विराज तामाङको तर्फबाट बल मिलेको थिएन, नेट टच हुन पुग्यो फिदिमको तर्फबाट, अङ्क प्राप्त गरेको छ सिदिङवा। ऋतु केरुङ फिदिम चाहिँ कुन हो भन्दा निलो रङको जर्सीमा यहाँ आकाशले निलो रङको जर्सीमा देख्न सक्नुहुन्छ। यहाँ फिदिमको खेलाडी फिक्का रङको जर्सीमा देख्न सक्नुहुन्छ, फिक्का निलो रङको जर्सीमा यहाँ सिदिङवाको खेलाडी। अर्को गल्ती फिदिमको तर्फबाट यहाँ जहाँसम्म लाग्छ अझ पनि सिदिङवाको टिमले सचिन बुढा छेत्री, पूर्ण कमल सेलिङ, प्रेम सेलिङलाई पनि सम्झेको छ जस्तो लाग्छ। एकदमै भरपुर, एकदमै महत्त्वपूर्ण खेलाडीहरू हुन्। राम्रो प्लेसिङ फिदिमको तर्फबाट सबिन फुयाल माइन्ड गेम खेल्दा आफ्नो मस्तिष्कको सदुपयोग गर्दा, तर पनि अझै पनि 11 अङ्कले अघि छ यहाँ। राम्रो लिब्रो होस् त यस्तो निकै नै शानदार बचाउ लिब्रो खेलाडी त्यहाँ प्लेसिङ, अर्को शानदार डाइभ लिब्रो खेलाडीको तर्फबाट, अन्त्यमा अङ्क सिदिङवालाई। निकै नै शानदार खेल लिब्रो खेलाडीको तर्फबाट। जर्सी नम्बर 12 स्किन लिम्बू सर्भिस सन्दीप गौतम एके मिस्टर घोर्लेको सर्भिस। निकै नै राम्रो ब्लक, निकै नै बलियो देखिएको छ सिदिङवाको टोली। यो उपाधि आफ्नो घरमा भित्र्याउन चाहन्छ सिदिङवाको यो टोली। 1,11,000 ताप्लेजुङ लिएर जान चाहन्छ पाँच थरको भूमिबाट गोर्लेको सर्भिस। यहाँ पुनः मौका, अब भने मौका, ओपन स्पाइक, ओ जर्सी नम्बर 9 का खेलाडी अनिल दाहाल शानदार स्पाइक प्रहार गर्न चाहन्थे, उनको स्पाइक बाहिरसँगै अङ्क प्राप्त गरेको छ फिदिम नगरपालिकाले। पाँच थरको सदरमुकाम यानि कि एकमात्र नगरपालिका क्विक स्पाइकमा चुकेको छ यो पटक पनि सिदिङवा गाउँपालिका। पहिलो यो सेट आफ्नो पक्षमा पार्न मात्र 5 अङ्कको खाँचो छ भने अर्को शानदार स्पाइक यो पटक अनिल दाहालको तर्फबाट।
लगातार लगातार आफ्नो टिमलाई अङ्क दिलाइरहेका छन्। 21-9 को वर्तमान स्थिति। राम्रो सर्भिस, मौका हुन सक्छ फिदिमलाई। चेकआउट ब्लक त थियो तर चेकआउट रेफ्रीको इसारा। अङ्क प्राप्त गरेको छ फिदिमले। अझै पनि स्पष्ट 11 अङ्कको अग्रता सिदिङवा गाउँपालिकाको पक्षमा। लिब्रो खेलाडी रिसिभ दिँदै ओ लभली स्पाइक सिदिङवाको तर्फबाट। अब भने पहिलो सेट जित्नलाई मात्र 3 अङ्कको खाँचो छ सिदिङवा गाउँपालिकालाई। प्लेसिङ खेल्ने रणनीति पछिल्लो भेगमा कोर्टको ब्याक साइडमा सायद हो निकै नै राम्रो डाइभ बचाएका छन्। अङ्क एकपटकको लागि भने खतरा टारेका छन्। क्विक स्पाइकमा अङ्क दिलाउन चाहन्थे। प्रवीणको बल, विराजको स्पाइक, मौका छ यहाँ फिदिमलाई, खतरा टरेको छ सिदिङवाको लागि। हो कप्तान जालीमा प्रहार गर्दै प्रवीण नेउपाने। ओहो यहाँ इन्जुर भएका छन् यहाँ जर्सी नम्बर 2 का खेलाडी। सर्भिस विजय खड्काको तर्फबाट थोरै आफ्नो यहाँ बल बचाउन चाहन्थे तर सफल रहे। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको समर्थन गर्नुहुन्छ, लाइभ कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गरिदिनु होला। यहाँ अझै पनि यो सर्भिसमा गल्ती, योसँगै अब पनि मात्र 2 अङ्क खाँचो छ यो पहिलो सेट आफ्नो पक्षमा पार्नलाई ताप्लेजुङे टोली सिदिङवालाई। पालिका भर्सेस पालिकाको महाभिडन्त हो यो। तालमेल मिलेन योसँगै सिदिङवा गाउँपालिकाले प्राप्त गरेको छ सेट पोइन्ट। सिदिङवा गाउँपालिका 24, फिदिम नगरपालिका 12। दोबर अङ्कको अग्रता यहाँ फिदिमलाई, क्षमा गर्नुहोला सिदिङवालाई। योसँगै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल। 25-12 को शानदार अङ्क दूरी राख्दै मेरो गाउँको टिमले नै जित्छ जस्तो लाग्यो है वीरेन्द्रजी भन्नुहुन्छ। थोरै सोचे भन्दा निकै कमजोर टिम निर्माण गरेको छ। यहाँ देख्न सक्नुहुन्छ थोरै क्यामेरा जुम गरेर हाम्रो एकदमै एकदमै चर्चित खेलाडी मिस्टर गोर्ले सन्दीप गौतम कोर्ट प्रवेश गरेका छन्। कोर्ट ढोगेर हेरौँ यो सेट जित्नै पर्ने दबाबमा छ फिदिम नगरपालिका। हेरौँ के गरेछ। सिदिङमा आफैमा पनि बलियो टोली। हो सेलिब्रेसन सेलिब्रेसन फिदिमको तर्फबाट। यो दोस्रो सेटको पहिलो अङ्क फिदिमलाई। मुना म त आइपुग्दा गेम सकिन्छ होला फेरि भन्नुहुन्छ। एरोप्लेनमा त नहोला तर हो बुम स्पाइक जर्सी नम्बर 8 का खेलाडी जेनी छेत्री आफ्नो कौशल देखाउँदा खेलाडी परिवर्तन सिदिङवाको तर्फबाट। जर्सी नम्बर 12 का लिब्रो खेलाडी मैदान छाडेका छन् भने सन्दीप गौतम मैदान प्रवेश गरेका छन्। राम्रो ब्लक त्यहाँ जेनी छेत्रीको तर्फबाट अङ्क दिलाउँदा आफ्नो टिमलाई पश्चिमेली शैलीमा भन्ने हो भने करप ज्याप बनाए त्यहाँ फिदिमको स्पाइकलाई। ऋतु केरुङ काम नपाएर भन्नुहुन्छ मनी दिङ्गोलीमा गोर्ले त मार्छ है गोर्ले त भन्नुहुन्छ। हो यो पटक पनि लकले काम काटेन। योसँग अङ्क बराबरी 2-2 अङ्क, दुवै टिमको अङ्क 2-2। यो दोस्रो सेटको भर्खर मात्रै यो लाइभमा जोडिनु भएको छ भने तपाईँलाई म जानकारी गराउन चाहन्छु। आकाशे निलो रङमा देख्न सक्नुहुन्छ फिदिम नगरपालिकाको खेलाडी, त्यसै गरी फिका निलो रङको जर्सीमा सिदिङवा ताप्लेजुङको खेलाडी। Good spike, beautiful spike. 3-2, 3 अङ्क सिदिङवा, 2 अङ्क फिदिम। पहिलो सेट गुमाइसकेको छ फिदिम नगरपालिकाले, सोचे अनुरूप प्रदर्शन गर्न सकिरहेको छैन।
जति विकासको क्रममा फड्को मारेको छ फिदिम नगरपालिकाले, तर खेलकुदमा पनि थोरै भलिबलमा पनि निकै सङ्घर्ष गरिरहेको छ। आज मैले करिब करिब 4 वर्ष अघिदेखि मैले यो उपाध्यक्षको भलिबलहरूलाई निहालिरहेको छु, तर निकै नै कमजोर प्रदर्शन फिदिमको तर्फबाट मान्न सक्छौँ। गोर्ले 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 अङ्क बचाउँदै त्यहाँ खुट्टाले बल कटाउन सफल। इलिगल टच रहन पुग्यो त्यहाँ फिदिमको तर्फबाट। यससँगै अङ्क प्राप्त गरेको छ भने लगातार पुनः अङ्क दूरी बढाउँदा सिदिङवा 5 अङ्क सिदिङवाको खातामा, 2 अङ्क फिदिमको खातामा। सर्भिसमा अङ्क मारिरहेको छ यहाँ सिदिङवाले, सोचे भन्दा धेरै नै कमजोर प्रदर्शन फिदिमको तर्फबाट। नेट टच त्यहाँ विराज तामाङको तर्फबाट अङ्क प्राप्त गरेको छ। म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, पर्सि थाहा हुनेछ कुन टिमले जित्नेछ त 1,11,111। ओहो, जेनिस छेत्रीको सर्भिस जारीमा लागेसँगै अङ्क फिदिमलाई। हो, शानदार स्पाइक, सङ्घर्ष, अङ्क बचाएको छ फिदिमले। यहाँ गल्ती भइसकेको थियो, नेट टचको इसारा रेफ्रीको तर्फबाट योसँग अङ्क प्राप्त गरेको छ फिदिम नगरपालिका 4 भने सिदिङवा 7। प्लेसिङ प्रवीण नेउपाने निकै नै सजिलो तरिकाले प्लेसिङ गरिदिए। याङमरा गाउँपालिकाको स्थानीय सरकारलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। निकै नै सुन्दर, निकै नै शानदार यो कबर्ड हल, नेपालको विभागीय टोलीहरूले खेल्न लायक कबर्ड हल यो। यो कबर्ड हलमा कुनै समयमा APF, Nepal army, Nepal police जस्तो विभागीय टोलीले खेलेको हेर्ने एकदमै ठुलो सपना छ। पक्कै पनि त्यो सपना पुरा हुनेछ यो कबर्ड हलमा। निकै नै शानदार, निकै नै सुन्दर यो उपाध्यक्ष कपको लागि बेहुली चाहिँ सिँगारिएको छ यो कबर्ड हललाई। हो, बुम स्पाइक विराज तामाङ बारम्बार तारिफ गरिरहेको थिएँ। क्विक स्पाइकमा निकै नै जम्ने, निकै नै नाम चलेका खेलाडी हुन् विराज तामाङ। कति कुन समयमा हेड सर्ट हान्ने हुन्, टाउकोमा कति बेला सर्ट बल बजारिन्छ पत्तै हुँदैन। विराज तामाङ गोर्लेको सर्टमा लड्न पुगे त्यहाँ 3 जना खेलाडी लडिरहेको अवस्थामा अङ्क बचाउने भरपुर कोसिस सिदिङवाको तर्फबाट, तर असफल। अङ्क बचाउँदा प्रवीण कप्तानी सम्हालिरहेका छन् आज। जर्सी नम्बर 3 सबिन खियालको स्पाइक बाहिरसँगै अर्को अङ्क सिदिङवालाई 10 अङ्क प्राप्त गरेको छ, आफ्नो खातामा जोडेको छ यहाँ। विराज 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 विराज, मैले भनिरहेको थिएँ, भर्खरै मात्रै तारिफ गरिरहेको थिएँ। शानदार क्विक स्पाइक, पुनः 11 अङ्क सिदिङवा, 6 अङ्क फिदिम। रुङमाहाङ विशाल राई सिदिङवाको खेलाडी को को छ हौ सर भन्नुहुन्छ। आज खेल्नुहुन्छ जर्सी नम्बर 9 लाएर खेलिरहनु भएको छ आज अनिल दाहाल, जर्सी नम्बर 12 स्किङ लेमो, त्यसै गरी जर्सी नम्बर 10 सन्दीप गौतम, त्यसै गरी जर्सी नम्बर 6 सुजन गौतम, त्यसै गरी जर्सी नम्बर 8 जेनिस छेत्री, जर्सी नम्बर 4 प्रवीण नेउपाने कप्तान। त्यसै गरी यहाँ मलाई ठुलो सरले हाँस्नु आज निश्चल नेपाल निकै नै रमाइलो गर्दै हुनुहुन्छ। कमेन्टमा सायद खेलको पनि आनन्द उठाइरहनु भएको छ। रुङमाहाङ विशाल राई कमेन्ट गर्दै हुनुहुन्थ्यो। सिदिङवाको लिब्रोको छ सर भन्नुहुन्छ। लिब्रोको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। जुल्फी कपाल पालेको, कपाल ठाडो पालेको स्किङ लिम्बू। एकदमै एकदमै शानदार प्रदर्शन आज स्किङ लिम्बू टिमलाई परेको खण्डमा उनी। ओहो, निकै नै लक्की सर्भिस विराज तामाङ आज। यदि यो खेलको man of the match award जित्नेछन् भने विराज तामाङ आज स्पाइक सर्भिसमा पनि अङ्क दिलाइरहेका छन् आफ्नो टिमलाई। क्विक स्पाइकमा निकै नै खतरनाक तरिकाले जमिरहेका छन् आज। क्विकरमा निकै नै दमदार, निकै नै दम छ। खुट्टाले अङ्क बचाउँदै, ओहो प्लेसिङ डाइभिङ पनि त थियो, अङ्क बचाउन असफल। रामबानिया सिदिङवाको जर्सी नम्बर 8 को हो भन्नुहुन्छ। जर्सी नम्बर 8 आएर खेल्नुहुन्छ यहाँ जेनिस छेत्री। जेनिस छेत्री योभन्दा अगाडि मैले पक्कै कुनै पनि सिदिङवाको जर्सीमा देखेको खेलाडी त पक्कै पनि होइन, तर शानदार प्रदर्शन देखिरहेको छु। जहाँसम्म लाग्छ टिनेजर खेलाडी हुन् जेनिस छेत्री। रुङमाहाङ विशाल राई कति कति भयो सर भन्नुहुन्छ। 16 अङ्क सिदिङवा, 8 अङ्क फिदिम। 8 1 8, 8 हुन 16। यो स्पाइक बाहिरिएको छ अहिले पनि यहाँ अनिल दाहालको स्पाइक बाहिरिएसँगै अङ्क प्राप्त गरेको छ यहाँ सिदिमले। फिदिम 9, सिदिङवा 16। हो जेनिस छेत्री, जेनिस छेत्री ब्लक आज निकै नै फितलो, निकै नै फितलो फिदिमको तर्फबाट। कुनै पनि ब्लकर त्यस्तो सशक्त देखेका छैनौँ जुन स्पाइक सिदिङवाको स्पाइक छेक्न सकोस्, रोक्न सकोस्। नेटमा प्रहार, अर्को अङ्क गुमाउँदै सिदिम। मिलन खुदाङ आजको खेलमा अनुपस्थित रहेको जानकारी गराउन चाहन्छु। रुङमाहाङ विशाल राईज्यू, ताप्लेजुङमा एकदमै धेरै राम्रो फुटबलको क्रेज, सरी क्षमा गर्नु, भलिबलको क्रेज छ। ताप्लेजुङ भलिबलको एकदमै राम्रो क्रेज भएको ठाउँ, एकदमै राम्रो राम्रो भलिबलहरू खेलाडी उत्पादन गर्ने गर्छ। उदाहरणको लागि मानव हाम्रो राजकुमार लिम्बू अहिले वर्तमान समयमा निर्णायकको भूमिका निर्वाह गरे पनि कुनै जमानाको शेर भनेर चिनिने गरिन्थ्यो। मुङ्ग्रे स्पाइक यो पटक अनिल दाहालको तर्फबाट अब भने यो खेल जित्नलाई मात्र 4 अङ्कको खाँचो छ। आङ्खोपलाई क्षमा गर्नुहोला, सिदिङवा गाउँपालिकालाई धेरैभन्दा धेरै खेलाडी आङ्खोपबाट देखिरहेका छौँ, त्यसकारण पनि मैले यो कमेन्ट्री गर्दा आङ्खोपको नाम दिन पुगे, क्षमा गर्नुहोला। अभिषेक खयाङ लिम्बू पाथिभरा याङबरको खेल कतिखेर हो सर भन्नुहुन्छ। पाथिभरा याङबरको हो जेनी छेत्री, जेनी छेत्री अब भने जमिरहेका छन् क्विक स्पाइकमा, प्रतिस्थापन गरिरहेका छन् त्यहाँ विराज तामाङलाई। जेनी छेत्री जर्सी नम्बर 8 लाएर रिप्रेजेन्ट गरिरहेका छन् सिदिङवाको लागि, सिदिङवाको सान। यो पटक पनि खाली ठाउँमा राइट टाइम राइट प्लेस। अझै पनि दोबर अङ्क सिदिङवालाई, 11 अङ्क फिदिम, 22 अङ्क सिदिङवा। मिलन खुदाङ लिम्बू यो लाइभलाई हेर्दै हुनुहुन्छ, तर यहाँ नेम लिस्टमा उहाँको नाम दर्ता भइसकेको छ। जर्सी नम्बर 2 मिलन खुदाङको नाममा अङ्क बचाउन सफल मिस्टर घोर्ले। मिलन खुदाङ पनि लाइभ हेर्दै हुनुहुन्छ। रुङमाहाङ विशाल राई, म पनि सिदिङवाको हो सर, हाल सिक्किम छु भन्नुहुन्छ। धेरैभन्दा धेरै धन्यवाद। जति पनि टाढा टाढाबाट यो उपाध्यक्ष कपको रौनक, यो उपाध्यक्ष कपको मनोरञ्जन लिन सक्नुहुन्न, तपाईँहरूको लागि याङमरा गाउँपालिकाले प्रत्यक्ष प्रसारणको लागि खेलकुदहरूलाई निम्तो दिनुभएको थियो। धेरैभन्दा धेरै धन्यवाद दिनुपर्ने हुन्छ याङमरा गाउँपालिकालाई पनि। टाढा टाढा बसेर यो लाइभलाई निहाल्नुहुन्छ, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिनुपर्ने हुन्छ। सिक्किमबाट जुन भनौँ परदेशबाट हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिरबाट।
आज निश्चल नेपालजीले जहाँसम्म लाग्छ नेपालमा जति पनि भाइरल कमेन्टहरू छन् सबै कमेन्टहरू प्रयोग गरिसक्नु भएको छ। यो सँगै यो खेल सम्पन्न भइसकेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु,